गुड मर्निङ सबैजनालाई नमस्ते, welcome our vlog. यति बेलाको समयमा भने हामी चाहिँ थाइल्यान्डको ब्याङ्ककमा अवस्थित यो इमिग्रेसनको कार्यालयमा आएका छौँ। यहाँ इमिग्रेसनमा चाहिँ यो सबै भिजासँग रिलेटेड कामहरू हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। यहाँ चाहिँ निकै ठुलो यो इमिग्रेसनको कार्यालय छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबै यहाँको चाहिँ अफिसहरू प्राय चाहिँ म्याक्सिमम् यो बिल्डिङभित्र, यो हलभित्र छ, तपाईँले यहाँ देख्नुभयो भने। र यो इमिग्रेसनको कार्यालय र अन्य अन्य कार्यालयहरू सँगसँगै यहाँ निकै ठुलो हल पनि छ। यो चाहिँ एक्जिबिसन हल छ, निकै ठुलो हल तपाईँले देख्नुहुन्छ। डाउन टाउनमा यसरी बनाइएको छ। यहाँ चाहिँ यो इमिग्रेसनमा इन्टरनेसनल टुरिस्टहरू यो चाहिँ इमिग्रेसनसँग रिलेटेड सर्भिसको लागि यहाँ आउने गर्नुहुन्छ। र यहाँ आइसकेपछि चाहिँ यस्तो खालको यो कुराहरू चाहिँ यहाँ थाई गभर्मेन्टले सो गरेर राखिएको छ। यो चाहिँ थाइल्यान्डको कल्चरल सबै चिजहरू, थाइल्यान्डको लोकल कुराहरू यहाँ चाहिँ राखेर सो गरेर पर्यटनको लागि चाहिँ प्रवर्धन यसरी गरिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोकल, सबै लोकल आइटमहरूको स्टलहरू यहाँ राखिएको छ। लोकल आइटमहरू, यो लोकल आइटमहरू सबै यहाँ सो गरिएको छ। र यता स्टेजमा पनि देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण लोकल प्रडक्सनहरू, यहाँको थाइल्यान्डको लोकल प्रडक्सनहरू, नेचुरल अर्ग्यानिक सबै प्रडक्सनहरू यहाँ सो गरिएर यसरी राखिएको छ। के के छ त म तपाईँलाई सबै कुराको जानकारी चाहिँ प्रत्येक स्टलहरूमा गएर म देखाउनेवाला छु। र यहाँ चाहिँ यसरी चेयरहरू यहाँ राखिएको छ। विभिन्न पर्फर्मेन्सहरू पनि हुन्छ यहाँको चाहिँ, कल्चरल म्युजिक, डान्स, अन्य कल्चरल पर्फर्मेन्सको लागि यहाँ स्टेज पनि बनाइएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ मुभ हुन्छौँ। यहाँ चाहिँ के के छ त यो स्टलहरूमा होइन, स्टलहरूमा चाहिँ तपाईँले यहाँ देख्नुभयो भने यस्तो खालको यहाँको लोकल बनानाहरू, केराहरू होइन, यो चाहिँ ल गाँजाको, यो चाहिँ गाँजाको, यो चाहिँ गाँजाको सब, यो चाहिँ गाँजा होइन रहेछ, यो चाहिँ लोकल, सबै लोकल फुडहरू, यो चाहिँ यहाँको पनि लोकल फुडहरू हो होइन। यो पनि पुरै लोकल फुड यस्तो खालको स्टाइलमा चाहिँ बनाइन्छ कि यो चाहिँ। यहाँ हेर्नुहोस् त, यो माटोको भाँडोमा यो चियाहरू बनाउन मिल्छ, अन्य चिजहरू पनि यहाँको लोकल चियाहरू चाहिँ बनाउने हो यहाँ चाहिँ। अनि थुप्रै यहाँको थाई फुडहरू, जति पनि थाई लोकल फुडहरू छ त्यो सबै फुडहरू चाहिँ यसरी बनाएर सो गरिएको छ। यसरी किन्न पनि पाउँछ यहाँ चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ। र यहाँ फुडहरू पनि यसरी बनाइएको छ, फुडहरू पनि निकै र अन्य आइटमहरू पनि निकै धेरै छ, थुप्रै छ यहाँ चाहिँ। र यहाँ लोकल फ्रुटहरू हामीले यहाँ हेर्न सक्छौँ। यो चाहिँ अन्डाहरू हो होइन। त्यसै गरी यता चाहिँ यो पपैयाहरू, यहाँको चाहिँ जुन लोकल उत्पादनहरू हो, यो लोकल उत्पादनहरू चाहिँ यो अम्बाहरू यहाँ देख्न सक्नुहुन्छ। यसको प्राइस पनि यहाँ राखिएको छ। यो चाहिँ लसुन प्याजहरू पनि रहेछ होइन। यो नेचुरल है, यो चाहिँ अर्ग्यानिक। अब अन्य फुडहरू पनि यहाँ देख्न सक्छौँ हामीले, निकै थुप्रै फुडहरू। यो चाहिँ जुसहरू यहाँ बनाएर राखिएको छ। सबै लोकल आइटमहरू छ। यहाँ चाहिँ महहरू राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ हनीहरू, यहाँको थाई हनीहरू होइन। र हनीबाट चाहिँ बनेको सबै नेचुरल प्रडक्टहरू हामीले यहाँ चाहिँ देख्न सक्छौँ। र त्यसै गरी यहाँ चाहिँ यहाँको कपडाको पसलहरू पनि यहाँ राखिएको छ। यहाँको कल्चरल थाई ड्रेसहरू पनि यहाँ राखिएको छ है। यहाँ देख्न सक्नुहुन्छ थाई ड्रेसहरू, कल्चरल ड्रेसहरू। यो अब आधुनिक ड्रेसहरू यो भइहाल्यो होइन। त्यसै गरी सेलेक्ट गरेर यहाँबाट बाई पनि गर्न मिल्छ मजाले। त्यसै गरी सपहरू यहाँ देख्न सक्नुहुन्छ। निकै ठुलो हल छ यो, निकै ठुलो हलभित्र यसरी चाहिँ सो गरेर राखिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी सो गरेर राखिएको छ पुरै। यहाँ चाहिँ पम्किनहरू होइन, फर्सीहरू, प्याजहरू, खुर्सानीहरू होइन। त्यसै गरी यहाँ मकै सबै है। कति ठुलो सक्खरखण्ड हो कि हेर्नुहोस् त, यहाँ निकै ठुलो सक्खरखण्डहरू। यहाँको चाहिँ कल्चरल ड्रेसहरू पनि यहाँ निकै राखिएको छ है। यहाँको चाहिँ सजाएर यहाँको स्टेज यता भयो पर्फर्मेन्सको लागि। अब यतातिर जान्छौँ हामी चाहिँ। अब यहाँ जाँदै गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसाज गरिरहेको। यहाँ थाइल्यान्डको चाहिँ मसाज पनि एकदमै फेमस छ र यो चाहिँ मसाज ओइलहरू पनि निकै प्रसिद्ध अनि एकदमै राम्रो हुन्छ यहाँको चाहिँ होइन, स्वास्थ्यको लागि नेचुरल अनि एकदमै राम्रो यो चाहिँ मसाज ओइलहरू यहाँ राखिएको छ होइन। त्यसै गरी यहाँ पनि छ निकै थुप्रै प्रडक्टहरू, यो चाहिँ नेचुरल अर्ग्यानिक प्रडक्टहरू हो, यो चाहिँ सपहरू राखिएको छ। अन्य थुप्रै यो चाहिँ प्रडक्टहरू यहाँ चाहिँ सजाएर राखिएको छ, निकै राम्रो राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अन्य यहाँ चाहिँ कपडाको आइटमहरू छ होइन। यता फ्रुटहरूको यो चाहिँ जुसहरूको आइटम भइहाल्यो। यता चाहिँ बनाना, यहाँ चाहिँ केराहरू चाहिँ निकै केराहरूको लागि प्रसिद्ध ठाउँ हो यो चाहिँ, लगभग भनौँ न धेरै उत्पादन हुन्छ है। सबै कुरा नेचुरल, यहाँ जिन्जरको प्रडक्टहरू यहाँ बनाएको रहेछ, थुप्रै प्रडक्टहरू बनाएको छ। निकै ठुलो हल छ यो चाहिँ है, निकै ठुलो हल छ। अनि त्यो साइडमा पनि हामीले हेऱ्यौँ भने यो पुरै हलमा चाहिँ लगभग यस्तो खालको स्टलहरू राखिएको छ खानेकुराहरूको, फुडको होइन। थाई फुड भनेपछि निकै फेमस पनि हो है। र अन्य थुप्रै चिजहरू छ थाइल्यान्डको, एकदम खानेकुरा पनि त्यत्तिकै राम्रो छ। अन्य कल्चरल ड्रेसहरू पनि एकदमै सुन्दर। त्यसै गरी अन्य अर्ग्यानिक यहाँ उत्पादन हुने चिजहरू पनि निकै फेमस अनि निकै राम्रो भनेर चाहिँ यहाँ बुझिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ निकै ठुलो हल छ, लगभग यो फुटबल ग्राउन्ड, एउटा ठुलो फुटबल एउटा चाहिँ अडिटोरियमभन्दा पनि कम छैन यो, निकै ठुलो छ यो चाहिँ। लगभग आधा जति यहाँ चाहिँ स्टलहरू राखिएको छ, अझै बिचमा यति ठुलो ठाउँ छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ निकै भित्र पुरै एसीहरू जडान गरेर यो हलभित्र पुरै सुविधा छ, पुरै सबै कुराहरूको व्यवस्थित तरिकाले चाहिँ यहाँ राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो बिल्डिङभित्र थुप्रै अफिसहरू छ यहाँ तपाईँले हेर्नुभयो भने Geo Informatics and Space Technology Development Agency पनि यहीँ रहेछ यसको अफिस पनि। त्यसै गरी नेसनल हेल्थ सेक्युरिटी अफिस पनि यहाँ रहेछ। त्यसै गरी Office the Ombudsman, Ministry of Digital Economy and Society पनि यहाँ रहेछ, यहाँ यसको अफिस पनि। Department of Marine and Coastal Resources यसको अफिस पनि यहाँ छ। नेसनल स्ट्याटिस्टिकल अफिस पनि यहाँ छ। यहाँ हेर्नुभयो भने अफिस अफ the election कमिसनको अफिस पनि यहीँ छ। त्यसै गरी Central Institute of Science थाइल्यान्डको पनि यो चाहिँ अलि अक्षर देखिएन, सानोमा देखियो। त्यसै गरी यहाँ डिपार्टमेन्ट अफ ल्यान्ड्सको अफिस, थुप्रै अफिसहरू यहाँ तपाईँले हेर्नुहुन्छ। यहाँ थुप्रै अफिसहरू, Bangkok Area Revenue Office 9, Office of the Consumer Protocol Board, Office of the National Human Rights Commission, King Rajabhatkone Institute, Thailand International Cooperation Agency, Office of Justice Affairs, Office of the Public Sector Development Commission। यहाँ थुप्रै थुप्रै अफिसहरू यहाँ छ र यहाँ चाहिँ निकै ठुलो भवन पनि छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँलाई यहाँभित्रको इमिग्रेसनभित्रको यो चाहिँ नजारा, इमिग्रेसनभित्रको यो भिडियो, यहाँको इन्फर्मेसन कस्तो लाग्यो? यदि तपाईँहरू पनि आउनुभयो भने यो हलमा निकै कल्चरल फुडहरू राखिएको हुन्छ, कल्चरल ड्रेसहरू पनि राखिएको हुन्छ। आएर तपाईँहरूले पनि पक्कै पनि कतिपयले टेस्ट गरिसक्नु भएको छ होला, यहाँ आइसक्नु भएको छ होला होइन। अब थाइल्यान्डको इमिग्रेसनमा को को आउनुभएको छ र यो हलभित्र चाहिँ को को वेट गर्नु भएको छ, को कोले चाहिँ यहाँ हलभित्र यहाँको थाई कल्चरल कुराहरूको चाहिँ एक्सपिरियन्स गर्नुभएको छ, कमेन्ट गर्नु होला है त। अनि हाम्रो भिडियोलाई चाहिँ लाइक पनि गर्नुहोला, त्यसै गरी सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त guys. Thank you so so much for watching. See you next vlog.